21 सालको चाहिँ अब विजय दशैं, बडा दशैंको
भगवान्ले देवीले सदा कल्याण गरून्, कल्याण गरून्।
धेरै वर्ष चाहिँ ग्याप भएको थियो।
निरोगी रोग जाति सबै भगवान्ले नलाग्ने गरून्। नानीले गर्दैछ। खुट्टा धुनु पर्ने।
होइन
पर्दैन पर्दैन, होइन पर्छ पर्दैन, होस् होस्, होइन,
होइन, पर्छ पहिले होइन।
होइन होइन,
होस् होस्, पर्दैन,
भयो भयो
पर्दैन पर्दैन।
अब अहिले पर्दैन एकछिन।
भयो भयो भइहाल्यो भइहाल्यो।
आफूभन्दा मान्नेलाई चाहिँ हामीले चाहिँ
त्यही त अब, त्यही त, अब खुट्टा चलन हराइगयो नि अब खुट्टाबाट भने अब हातैमा।
हो हो हो। अँ लु नानी।
धेरै पछि 5-7 वर्षै भयो होला नि हामीले चाहिँ दशैंमा चाहिँ टिका नलगाएको।
हजुर, धेरै भयो।
यहाँ आइकन लगाएकै छैन जस्तो लाग्यो मलाई क्या।
अँ भएको छैन यहाँ
मम्मीको अपरेसन गरेका बेला लगाएको हो मम्मी, त्यति बेला।
हो। माथि त्यसो भने
बसाइ झापा र काठमाडौँ भयो, त्यसले गर्दाखेरि बुवाहरू काठमाडौँ बसाइ, हाम्रो अब झापा बसाइ।
माथि माथि लाग्यो होला कपालमा
6-7 वर्ष पछाडि चाहिँ
भगवान्ले सदा कल्याण रक्षा गरून्।
महिलाहरूलाई चाहिँ देवीको रूप सम्झेर चाहिँ
लु भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
पूजा गर्ने भनेर चाहिँ भन्दो रहेछ।
भयो नानी।
ल 2021 सालको विजय दशमीको टीका चाहिँ छोरी आशंसा ओझा,
कान्छी छोरीलाई लगाइदिँदैछु। धेरै पढ्नु, ज्ञानी हुनु, अब नानी पनि डक्टर हुन्छ होला, डक्टर हुनु।
बहिनीको छोरी निशा रबिनको छोरी चाहिँ अब आशंसा ओझालाई ठुलो मम्मी नूतन खतिवडाले
के त्यति लगाइदेऊ भयो हौ, लगाइदेऊ न भनेको अस्ति लगाइहाल्यो।
टीका जमराहरू लगाएर आशीर्वाद दिँदै गरेको देखिरहेको छौँ। 2081 हामी झापाबाट आजै काठमाडौँ आइपुग्यौँ।
भाग्यमानी।
फोटो खिच्न
लगाइसकेको छ हौ, आलु फोटो हुन्छ त्यसलाई
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी
फोटो मात्रै पर्ने।
नमस्ते। देवीको रूप सम्झेर चाहिँ हामी तिमीलाई चाहिँ पूजा गरिरहेका छौँ। हाम्रो भलो होस्।
हाम्रो भलो होस्।
अब उनले चाहिँ अब हामीलाई कल्याण गर्नु नि त।
ए नानीलाई खुट्टा पो ढोग्नु पर्छ त, मैले ढोग्नै बिर्सेछु छोरी।
ए आमाले
कता हो टिको?
निरोगी हुनु नानी, भाग्यमानी हुनु।
ल 2021 सालको चाहिँ विजय दशमीको छोरी नातिनीहरूलाई
छोरीलाई खुट्टा ढोगेको थिएन, खै ढोगो? अहिले टिका लगाएर ढोग्नै बिर्सेछु।
बुवा खेमराज सुवेदी र आमा देवी सुवेदीले चाहिँ
ले।
महाभगवतीको आशीर्वाद दिँदै विजय दशमी 2081 को यो चाहिँ टीका जमराहरू लगाएर आशीर्वाद दिइरहनु भएको छ। यो काठमाडौँको सिनामङ्गल घरमा आजै मात्र हामी काठमाडौँ आइपुग्यौँ। यो 6-7 वर्षको ग्याप पछाडि यो चाहिँ सौभाग्य जुरो हामीलाई यो दशैंको टीका थाप्ने र आशीर्वाद लिने।